हामी आज चाहिँ टेन्साइल टेस्ट गर्न गइरहेका छौँ। हामीसँग टेन्साइल टेस्टको रूपमा माइल्ड स्टिललाई लिएका छौँ। माइल्ड स्टिलको स्पेसिमेनलाई चाहिँ हामी टेन्साइल टेस्ट गर्न गइरहेका छौँ, जसको लागि हामीलाई एपरेटस चाहिन्छ universal testing machine, dial indicator, extensometer, scale र भर्नियर क्यालिपर हामीलाई चाहिन्छ। त्यसपछि फर्स्ट स्टेपमा हामी के गर्छौँ त भन्दाखेरि जुन हाम्रो रिबार छ अथवा स्पेसमेन छ त्यसको चाहिँ के गर्छौँ त डायमिटर मेजर गर्छौँ, जसको लागि हामीले भर्नियर क्यालिपरको मद्दतले त्यसको होरिजेन्टल र त्यसको भर्टिकल अथवा एक्स एक्सिस र वाइ एक्सिसतिरको डायमिटर मेजर गर्छौँ र त्यसको एभरेज डायमिटर चाहिँ हामी लिन्छौँ। त्यसपछि स्टेप टूमा हामी के गर्छौँ त भन्दाखेरि दुईवटा ग्रिप हामीले त्यो स्पेसमेनमा लगाएको हुन्छ, त्यो ग्रिप को लेन्थ, ग्रिप बाहिरको लेन्थ चाहिँ हामी मेजर गर्छौँ, जसमा हामीले मेजर गर्दाखेरि 194 चाहिँ हामीले ग्रिप बाहिरको लेन्थ चाहिँ मेजर गऱ्यौँ। त्यसपछि हामीले के गर्छौँ त भन्दा यो टोटल स्पेसमेनको लेन्थमा 2.5 टाइम्स डी स्पेसिङ रहने गरी हामीले के गर्छौँ पन्चिङ गर्छौँ। पन्चिङ गरेर हामी के गर्दै जान्छौँ मार्क गर्दै जान्छौँ। यसरी हामीले पन्चिङ गर्दै मार्क गर्दै जान्छौँ, जसको स्पेसिङ कति रहेको छ 31.55 mm रहेको छ। त्यसपछि हामीले यो मार्किङ गरिसकेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि हाम्रो युटिएम मेसिन हामी लिन्छौँ। युटिएम मेसिनमा हामीले एक्सटेन्सोमिटर हुन्छ, एक्सटेन्सोमिटरको यो एक्सटेन्सोमिटरलाई हामी खोलिदिन्छौँ। त्यसपछि हामीसँग चाहिँ स्पेसमेन हुन्छ। स्पेसमेनलाई हामीले के गर्छौँ त भन्दाखेरि यो एक्सटेन्सोमिटरमा राख्छौँ सेन्टरमा हुने गरी। त्यसपछि फेरि यो एक्सटेन्सोमिटरलाई हामी टाइट गरिदिन्छौँ। त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरि हामीसँग चाहिँ डायल गज देखाएको हुन्छ। डायल गजलाई चाहिँ हामी के गर्छौँ त जिरो बनाउँछौँ। यसरी हामी के गर्छौँ रिडिङलाई ए र बी को रिडिङलाई जिरो बनाउँछौँ। त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरि यो युटिएम मेसिनको ग्रिन बटन चाहिँ के गर्छौँ अन गर्छौँ। त्यसपछि हाम्रो मेसिन चाहिँ के हुन थाल्छ त भन्दाखेरि यसरी रन हुन थाल्छ। रन हुँदै बिस्तारै लोडहरू चाहिँ एप्लाई हुँदै जान्छ। हामीले यहाँ देख्न सक्छौँ 2.5 किलो न्युटनको रेसियोमा चाहिँ हाम्रो लोड इन्क्रिज हुँदै गइरहेको छ। त्यही अनुसार चाहिँ हामीले यतापट्टि देख्न सक्छौँ हाम्रो चाहिँ यहाँ स्पेसमेनमा चाहिँ ब्रेक आएको छ। यसरी हामीले रेड बटन दाबेर अफ गर्छौँ। त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरि यो ग्राफ देख्न सक्छौँ हामीले, यसमा चाहिँ लोड भर्सेस इन्भरी स्केल अथवा रिडिङको ग्राफ देख्न सक्छौँ। हामीले यसै गरी हामीले लोड भर्सेस एक्सटेन्सोमिटरको ग्राफ देख्न सक्छौँ भने हामीले अघि जुन स्याम्पल लिएको थियो स्याम्पलको पिसलाई हामीले बाहिर निकालेर हेर्दाखेरि यस्तो के देख्छौँ त भन्दाखेरि दुईवटा टुक्रा देख्छौँ। अब त्यसलाई हामीले भर्नियर क्यालिपरको मद्दतले के गर्न खोज्छौँ त भन्दाखेरि त्यसको नेकमा चाहिँ के गर्छौँ मेजर गर्न खोज्छौँ। मेजर गर्दाखेरि हामीले फाइनल डायमिटर चाहिँ 7.5 mm पत्ता लाग्यो। यसरी हामीले डायमिटर मेजर गरिसकेपछि दुईवटा नेकको बिचको फाइनल लेन्थ अथवा कति भाग चाहिँ हाम्रो के भयो त पन्चिङ भयो भनेर हेर्दाखेरि चाहिँ 86 mm चाहिँ हाम्रो के भयो पन्चिङ भयो। यसरी हामीले के गर्छौँ त भन्दाखेरि टेन्साइल टेस्ट गर्छौँ।